म मरेको पिर्ती आत्मा बोल्दैछु। अब हेर्दै लैजा, तँलाई पनि म राख्न दिन्न, तँलाई पनि म अझै पनि तँलाई जुन तेरो इच्छाले कामनाले तैँले जुन बिहा गर्छस् तँलाई पनि म साथमा राख्न दिन्न। हेर्दै लैजा, अब
ऊ त जेलमा गइसक्यो, अब के गर्नु?
जेसुकै गरोस्। कि त चिन्ता बस्नु पर्यो अनि पाउँछ त डाङ डाङ।
चिन्ता राख्नुपर्छ क्या, चिन्तै राख्नु पर्यो पारस दाइ।
चिन्ता पो राख्नुपर्छ त। थान 15वटा लोटा गरेर मेरो कुनै छैन सामग्री अनि आउँछ।
ल तपाईँहरूले अब ऊ मिलाउनु है, अब के कसो।
एकछिन बस्नु, लाखे लाखे त्यहाँ बस्नु।
शान्त शान्त ओइ।
अब त्यो छैन नि त।
तिनजना केटा त्यहाँ, तिनजना त उनीहरू उभिराखेको रहेछ।
यो त म त खास त यो बस्न आएको होइन नि त, म त एउटा सानो इन्टरभ्यू लिनु मात्रै आएको हो क्या, त्यसरी आएको म।
म त मान्छे नै होला भनेर त्यहाँ यस्तो बाटोमा उभिएर हेरेको त राति 12-1 बज्दै थियो। नानीले पिसाब निकालेको त्यहाँ उनीहरू तिनजना चलाचल गरिराखेको थियो,
अब तपाईँहरूले देखिहाल्नु मेरो नाम, मेरो काल झाँक्री भनेर सर्च गर्नु, तपाईँहरूले त हेरेको होला
ए
चलाचल गरिराखेको।
हो।
अनि मैले त गरेको त दुईजना त्यो साइड लागेछ।
काल झाँक्री राजु माता भनेर सर्च गर्नु, मैले धेरै जस्तो आत्मा तानेको छु हेर्नु कति।
यो राजु त स्वयं अगाडि नै उभिराखेको राति।
राति, अनि राति हुँदी
अब किनभने यस्तो
कहिलेको
त्यसरी देख्दा
ठाउँमा
कुरा हो यो?
दर्शकबिन, अहिले हाम्रो काल झाँक्री हाम्रो सुर्खेतमा मगरले चाहिँ घाँटी च्वाट्टै काटेर चाहिँ उहाँले प्लास्टिकमा लगेको थियो। घाँटी काटेर श्रीमानले लग्यो। वास्तवमा कसले देखे कसले देखेन, श्रीमानले श्रीमतीको घाँटी च्वाट्टै काट्नको आत्मा चाहिँ हाम्रो काल झाँक्रीमाथि आउँछ कि आउँदैन भन्ने खालको आज हामीले हेर्दैछौँ।
तेरो त यो गाउँमा त हेर बाबु, एक एक दिनमा एक एक लास लिएर जान्छ है। अब हेर नि हो, हामी त खेल्दै डुल्दै आउँदा त हौ।
श्रीमानले श्रीमतीको घाँटी काट्यो, तर त्यसको आत्मा आउँछ कि आउँदैन गुरु भन्नुहोस्? उहाँको आत्मा देख्नुभयो कि भएन? मगर जहाँ सुर्खेतमा मगर हुनुहुन्थ्यो उहाँको आत्मा देख्नुभयो भने भन्नुहोस्, देख्नु भएन नभन्नुहोस्। के घर थियो? कस्तो घर थियो त्यो मगरको?
बाँसको घर
बाँसकै घर थियो।
होइन अरे, होइन अरे,
बाँसको घर, बाँसको घर थियो?
छाप्रो थियो, कस्तो थियो? छाप्रो कि टिनको थियो? यस्तै यस्तै टिनको थियो।
ढुङ्गाको।
ढुङ्गाको घर थियो। हो हो हो, ढुङ्गाको घर थियो। ए रेटेर मारेको?
रेटेर मारेको।
केले रेटेर मारेको?
होइन अरे।
ए अब सुन्दै जा बाबु, हामी त चारै किरा चारै सोह्र चारै बाँधेर हिँड्छौँ बाला चेली। अरे बाबु, मसँग कुनै बिचरा छोरी मान्छेको यज्ञ बाबु, त्योभन्दा पहिला पनि म विदेश गएको थिएँ बाबु।
तर यता मान्छे
मेरो श्रीमान श्रीमतीले मलाई देश विदेश हुँदाखेरि पनि जहिले पनि फोन गर्दा नउठाउने, भय धम्कीहरू दिइराख्ने।
वर्ष।
तर अलिकति केमा भन्छस् भने सही सौताबाट चाहिँ यसलाई आन्जोकमा परेर गयो भनेर भनेका छन् है बाबु। हेर बाबु, कसैलाई सौता देखाउने श्रीमानले।
तपाईँ राजु श्रेष्ठ गुरु हुनुहुन्छ कि आत्मा चढ्यो? हाम्रो मगर हुनुहुन्छ होइन? के हो?
अहिले म मगरको आत्मा चढ्दैछ है बाबु।
मार्ने त जेलमा गइसक्यो,
मार्न त जेलमा गयो बाबु, आत्मा बोल्दैछु बाबु, आत्मा बोल्दैछु,
जिउँदै मान्छेको आत्मा बोल्छ र?
मर्ने बोल्दैछ है बाबु, मर्ने मर्ने म उसको श्रीमती बोल्दैछु है बाबु। श्रीमतीको आत्मा अब सुन्दैछ बाबु। कस्तो भयो भने एक कुनै गाउँबाट अन्धकार ध्यान तपस्या गङ्गा, त्यतिखेर आमासँग पनि म दुई तिनवटा शब्दहरू पनि बोले बाबु। त्यहाँदेखिको भन्छस् भने बाबु, मेरो श्रीमान विदेश गएको थियो, विदेश गएर धेरै कमाउन जमाउन पनि सकेन बाबु। हेरे बाबु, जति पनि विदेशबाट कमाएको धन सम्पत्ति खैस भनेर आवारा मात्रै लाउँथ्यो, तर मैले उसको हर हिसाब देखाउन पनि अलिकति गाह्रो पर्यो, सकिनँ। आत्मा एकदम तर्प्यो।
घरिघरि आत्माले गरेर भन्छस् भने मेरो छोराछोरी बालबच्चा के खाँदै होला, के गर्दै होला, के गर्दै होला। घर भन्छस् भने एकान्त हेर बाबु, झुप्री छ यी ढुङ्गाको पर्खाल लगाएर माथि टिनको छाना, तल्लोपट्टि एउटा खट्यामा लगी लगी हँसियाले रेटी रेटीमा
तपाईँलाई रेटी रेटी मार्यो।
अनि रेट्दाखेरि चाहिँ श्रीमान मात्रै थियो कि अरू पनि थियो त हो गुरु? त कि गुरु हो कि तपाईँ आत्मा हो?
यसको साथ अरू हेरे बाबु, म श्रीमतीको आत्मा बोल्दैछु है बाबु, श्रीमतीको आत्मा पनि भन्छस् भने बाबु,
सत्य सत्य बताइदेऊ, यसरी तिमीलाई मार्नुको कारण के हो त? तिमीले गलतै गरेको थियौ कि अथवा तिमीलाई गलत आरोप लगाएर मारेको हो?
मैले मार्नुको कारण, मलाई मार्नका कारण भन्छस् भने बाबु, मैले गलत काम गरेको थिइनँ, तर कुनै दोष आयो है बाबु। अब पनि कुनै एकजना
घाँटी नै चट्टै काट्नु पर्ने कस्तो दोष आयो त? तपाईँ आत्मा हो भने सत्य सत्य बोल्नुहोस्, होइन भने नबोल्नुहोस्।
अब बाबु त्यो आत्मा म तडपेर गएँ, तडपेर गएपछि मलाई त्यतिखेर कुनै एक शब्द कहानीबाट चाहिँ अन्धकार ध्यान तपस्या, एकदमै ध्यान तपस्या भए। अब कुनै पनि लाई लगनीहरू मेरो धन सम्पत्तिहरू खोइ भनेर चाहिँ त्यसरी नै आत्माले गरेर चाहिँ मैले त केही त गरेको थिइनँ, आफ्नै घरमा बसेर बालबच्चा पालिरहेको थिएँ। तर केटीको केहीको त केटा सम्बन्धी लागिस् भनेर चाहिँ घाँटीमा कचियाले रेटी रेटी मार है बाबु। त्यतिखेर भन्छस् भने दुईजना थियो है बाबु, साथमा चाहिँ दुईजना हुनुपर्छ है।
यति बेला
त श्रीमान मात्रै थियो, मगर श्रीमान मात्रै थियो कि अरू पनि थियो कि त्यो पनि भनिदिनु पर्यो।
त्यतिखेर बाबु एकैजना मात्रै, मगर दुईजना थियो भनेर भनेका छन् है बाबु।
त्यहाँ त होटलबाट चाहिँ एकजनाले देखेको भन्ने कुरा आएको छ, नयाँ रहस्य।
त्यतिखेर दुईजना थियो, होटलले जुन देखेर लगो त्यहाँदेखिको जाने बेलामा चाहिँ कोही थिएन बाबु, श्रीमान मात्रै घरमा चाहिँ घाँटी रेटी काटेर रेटी रेटी मार्ने चाहिँ श्रीमान मात्रै थियो है।
कसैले गुहार गरेन त?
त्यहाँ देखेको अरूले देखेको पनि भन्ने कुरा आएको छ, त्यहाँनिर देखेर श्रीमानलाई त्यहाँ भनेको कुरा आएको छ। त्यो के रहेछ त गुरु? त्यो गुरु होइन, तपाईँ आत्मा हो कि गुरु हो?
म आत्मा बोल्दैछु बाबु, जो मर्ने आत्मा बोल्दैछु है बाबु।
त्यति बेला कसैले गुहार गरेन त तिमीलाई?
मलाई कसैले गुहार गरेन, कसैले सुनेन, म लिन सकिनँ,
तिमी साँचो आत्मा भन्ने साँचो बोलो।
लु सत्य सत्य बताइदिनु, किन यसरी हिसाब?
मलाई कसैले पनि सुनेन, कसैले पनि मलाई जानेन। मेरो आत्मा
तपाईँको टाउको कसरी लग्यो त प्लास्टिककोमा भन्नुहोस्, त्यो
एकैचोटि त्यहाँबाट चाहिँ के भन भने त योसँग लाग्ने त्योसँग लाग्ने भनेर मलाई पहिला सुरुमा टाउको काटेन है।
के भनेर काट्यो त टाउको तपाईँको?
मलाई एकैचोटि तैँले यस्तो गर्ने उस्तो गर्ने भनी मेरो धन सम्पत्ति ऋण खोइ, मैले यत्रो कमाएको सम्पत्तिहरू कहाँ लगिस् के गरिस् भनेर चाहिँ पहिला सुरुमा त्यहाँदेखि यता काट्यो, त्यहाँ यता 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 काट्दै गयो भनेर भनेका छन् है।
घाँटी मात्रै चट्टै काटेको थियो।
सम्पत्ति चाहिँ कति पठाएको थियो त? सम्पत्ति चाहिँ सत्य सत्य बताइदेऊ।
सम्पत्ति त अब त्योभन्दा पहिला पनि धेरै पठाएको भन्छ, त्यहाँदेखिको यता पनि धेरै, तर म आफ्नै सतमा उसकै सतमा बसेँ, उसकै सतमा हिँडेँ।
तपाईँको श्रीमान त नि विदेशदेखि पहिला 6 महिना अगाडि आएको थियो नि त।
पहिला पनि यसलाई हेर्दै लैजा बाबु, कुनै पनि शत्रुबाट पनि त्यसलाई दोष लागेका छन् है, फेरि हेर्दै लैजा, त्यसलाई शत्रुबाट पनि दोष लागेका छन्।
आत्मा झुटो नबोल्नु है, फेरि आत्मा झुटो बोल्यो भने फेरि यहाँ खुकुरी खाइन्छ नि।
6 महिना पहिला आउँदाखेरि पनि त्यसलाई चोटपटक ठुलो खाडीमा पर्दै गयो भनेर भनेका छन्, हेर्दै लैजा।
तपाईँ आत्मा त्यति झुटो नबोल्नुहोस् है।
अब हेर बाबु, मरेर गए पनि म अपितृ भएर कच्याले रेटी रेटी घाँटी टाउको काटेर लगेर यो गाउँमा बस्ती बस्तीमा उचालेर जान्छु भनेर भन्दैछ है बाबु।
अहिले यति बेला चाहिँ के कसो गर्दैछौ, के खाँदैछौ, के लाउँदैछौ, कसरी हिँड्दैछौ त?
अहिले त मेरो अकालको मृत्यु भन्छस् भने त्यही घरकै मूर्तिमा छ है। मलाई बाटो लाउन मलाई हेर बाबु, जुन ठाउँमा बाटो लगाउँछ त्यही ठाउँमा जान्छु, होइन भने अझै पनि तर्पी तर्पी हिँड्छु भनेर भन्दैछ है बाबु।
दुःखमा पो हो कि?
एकदम दुःखमा छु दुःखमा छु भनेर भनेका छन्। अब देख्ने जान्ने कोही थिएन, म एक्लै थिएँ। मलाई तल्लोपट्टिको जुन खट्यामा लगी लगी,
तपाईँको छोराछोरी चाहिँ के गर्ने अब?
मलाई तल्लोपट्टि खट्यामा लगी लगी घाँटी रेटी रेटी मेरो टाउको चाहिँ आधी झोलामा प्लास्टिकको झोलामा लग्ने तेरो के कारण थियो लु भन् त?
तपाईँको छोराछोरी के गर्ने?
अनि जस्तो नि
मेरो छोराछोरीलाई पनि तैँले मार्न खोजेको होस्, मेरो छोराछोरीलाई तैँले मार्न किन खोजिस्? लु भन् भन्,
सम्पत्ति चाहिँ सम्पत्तिको हिसाब किताब चाहिँ किन बुझाउन सकेको आफूले?
तँलाई मैले के गरेको थिएँ? लु भन्, म मरेको प्रीति आत्मा बोल्दैछु। अब हेर्दै लैजा, तँलाई पनि म राख्न दिन्न, तँलाई पनि म अझै पनि तँलाई जुन तेरो इच्छाले कामनाले तैँले जुन बिहा गर्छस् तँलाई पनि म साथमा राख्न दिन्न। हेर्दै लैजा, अब
ऊ त जेलमा गइसक्यो, अब के गर्नु?
जेसुकै गरोस्, म मरेको आत्मा बोल्दैछु। हेर
जन्म कैद त भइसक्यो 20 वर्ष उसको, अब के गर्नु त? ल है
हेर बाबु, घर हेर्छु, हेर बाबु, हेर त दरङ्ग परेर मेरो दुईटा छोराछोरीको कर्म कस्तो भयो होला। लु भन् त, अब घर भन्छस् भने डाँडाको चुचुरोमा छ, कोही मान्छे छैन। परतिर हेर्छु, परतिर यता हेर्दा पनि कोही मान्छे छैन। त्यतिखेर भन्छस् भने न एकजना बुढी मान्छे बस्थ्यो, बुढी अङ्ग मेरो मम्मीलाई पनि खेदाएर तैँले मलाई घाँटी रेटी रेटी किन मारिस्? तेरो आत्मा तान्दै लान्थ्यो। अब
बच्चाहरूलाई छोराछोरीलाई त त्यस्तो केही नगर्ने होला नि त।
गर्छु मेरो नानी कहाँ छ कहाँ के हो नै बाला चेली अब मलाई दिँदै जा त मह यसै गाउँमा बाला मह खेल्दै जाँदा मेरो त्यतिखेर पनि मलाई देश विदेश हुँदा पनि धम्की दिन्थ्यो, तँलाई मार्छु कुट्छु भन्थ्यो बाबु। मह के गरौँ अब मलाई पार लगा बाटो पाइन बाबु, मलाई घाँटी रेटी रेटी टाउको चट्टै छिनाइ प्लास्टिकको झोलामा लगेको ऐया आ
त्यति बेला पीडा त धेरै भयो, धेरै पीडा भयो होला, दुःख होला नि।
श्रीमानले श्रीमतीको घाँटी काटेको यहाँ जोखाना भर्खरको यो घटना हो नि त।
अब के कसो गर्नुपर्छ त?
हेर बाला हामी खेल्दै जाँदा मेरो हो बाला बच्चा।
बालबच्चालाई त दुःख नदिनु दिँदैन होला नि त।
अब तपाईँ आत्मा कसरी हामीले बुझाएर कसरी गर्नुपर्ने हो?
लेखेकै त्यति थियो कि त्यसरी नै मर्नु भनेर लेखेको थियो कि अकालमै मरेको जस्तो लाग्छ आफूलाई?
यो सुर्खेत घटना हो कि श्रीमानले श्रीमतीको घाँटी काटेको थियो नि त।
के हो? लु लु यसो देखेर सत्य सत्य बताइदिनु त।
अनि त्यो पुलिस थानामै लगेर देखाएको, श्रीमानले पुलिस थानामै लगेर बुझाएको टाउको।
लेखा चाहिँ त्यस्तो थियो कि बा यसरी नै मर्नु भनेर?
पुलिसमा टाउको लगेर भर्खरको 3-4 दिन भयो।
कुन ठाउँमा यो?
सुर्खेतमा, सुर्खेत जिल्ला, सुर्खेत जिल्ला हो। टाउको बोकेर अनि यस्तो पुलिसमा बोकेको थिएन मैले।
पानी सङ्किदिनु अरे, पानी सङ्किदिनु, त्यही कलसको
पानी खुवाइदेऊ त, पानी देऊ, पानी देऊ,
चोको पानी त्यही कलसको दिनु न भाइ,
सफा पानी लिएर आउनु त। को छ?
ऊ त्यो बोतलमा पानी छ त हौ, ऊ यता पनि छ त पानी।
त्यही चोको पानी हालिदिनु न।
कुनको पानी हो यो? कलशको पानी।
तपाईँको
हुन्छ हुन्छ,
होइन उताको लु पानी
त टाउको पनि छिनेछ, अब के गर्ने? तपाईँको श्रीमान जेलमा गयो।
यो गाउँमा एकजना छोरी मान्छे झुन्डी मरेको छ बाबु।
यही गाउँको कुरा गरेको सुर्खेतको,
यही गाउँको
यही गाउँको चाहिँ हो, सुर्खेतको।
अगाडि न यहाँबाट ल।
त्यही बाँसबारीको।
तँलाई अब म के गर्छु? तँ किन आइस भन्, त जा, बाटो लिएर जान्छु, जाँदैनस्? खोइ भन् भन्, आफ्नो अक्कलमा गइस्, किन आउँछस् आत्मा? किन आउँछस् भन् भन् भन्, किन आउँछस्?
त्यता माथि कुकुर भुक्दैछ त गुरु।
आइज आइज आइज।
कस्तो कस्तो रूपमा आइरहेको छ?
छोरी मान्छेको रूपमा आउँदैछ, छोरी मान्छेको रूपमा आउँदैछ, छोरा मान्छेको रूपमा आउँछ।
के छ त्यसले दुःख दिन्छ दिँदैन? कस्तो त्यसले यो गाउँलाई कतिको दुःख दिँदैछ त? दुःख दिन्छ दिँदैन?
तँलाई अब मलाई मेरो बाला बच्चा सानै छ है, कसले पाल्ने कसले लाने के गर्ने बाबु सोधै बाला त्यहाँ कहाँ बटाइस् के त मेरो नानी देन, नानी नानी दे नानी।
नानी त लगेर जानु कहाँ मिल्छ त?
अनि कहाँ मागेको थियो?
मिल्दैन, त्यसरी मिल्दैन।
नानी लानु मिल्दैन।
बरु के माग्नुहुन्छ? खाने चक्लेट, बिस्कुट, पानी, लेउ स्याउ त्यो।
मलाई दे नानी दे दे नानी, नानीले
मारिएको थियो।
खाने पिउने के के दिन चाहिन्छ त्यो दिन्छौँ।
ल नि जा तेरो भाला चेली, म कष्टै छु अहिले, तडपी तडपी मरेको छु। मलाई कुनै अन्धकार ध्यान तपस्या ज्ञान कसैको शत्रुबाट दोष लाग्यो भनेर भनेको छ, कसैलाई सौता देखाएर चाहिँ मेरो टाउको काटेर घाँटी बेच्न लगेको हो कि कहाँ लगेको? अब सोध्दै खोज्दै जा त बाबु, भन्दै जा।
लु किन लगेको, कसरी लगेको, काल अब त्यस्तै लेखेको थियो कि त्यसरी नै मर्न लेखेको थियो कि के छ, आयु अरू थियो कि कसरी अब मर्यो त, के
आत्मा
आयु त छ है बाबु, मेरो आयु बनेको अझै पनि धेरै समय आयु थियो, तर
गर्नु?
तपाईँको आत्मामा हामीले के गर्दाखेरि चाहिँ तपाईँ शान्ति हुनुहुन्छ? तपाईँको श्रीमान त गयो जेलमा।
मलाई जबसम्म मेरो घर परिवार मलाई कतैबाट पनि शान्ति हुँदैन बाबु। मलाई मेरो छोराछोरी
मैले घाँटी काटेर रेटेँ भनेर जे उसले भनिसकेपछि जेलमा गइसक्यो। अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
कसैले देख्न पाएन, कसैले न त कराउन पाए, न त च्याप्पै पक्र। म त हेर बाबु, मलाई शान्ति हुँदैन। यो गाउँ गाउँ बस्ती बस्ती चारेर आउँछु, अझै पनि हेर्दै लैजा बाबु। यहाँ भन्छस् भने बाबु मलाई खाना दे, पानी दे, लगाउन दे, दाना दे।
त्यसरी डुल्नु भएन, आत्मा डुल्नु भएन। के चाहियो बरु भन्नुहोस्, चक्लेट, बिस्कुट।
हेरे बाबु, घर परिवारमा राम्रो सुव्यग्रह बाबु।
यिनीहरू त हाँस्न थाल्छन् हौ।
मेरो घर हेर बाबु, दङ्गै छ हेर बाबु, हेर्दै जा त घर हेर्छस् भने उदाङ्गै छ।
हामी आएको बेलामा हाँस्छन् हौ।
मेरो त्यहाँ पोते चुरा दराज, मैले लगाउने लुगा कपडा लत्ता सबै छ, त्यो नराख। म जान्छु। यो सत्तुरो यसलाई जीवनभर कुहारै साडेरै छोड्दे, ननिकाल।
अब जन्म कैद त भइसक्यो, जन्म कैद भइसक्यो,
मेरो छोरा छोरी के कसो हेर बाबु, हेरचाह गर, सानसानै बालका नानीहरू छ।
अब बाटो लाउनुलाई के के गर्नुपर्छ त? ल परमेश्वरी बताइदिनु पर्यो सत्य सत्य आत्मा हो भने कसरी बाटो लागेर जाने हो, के गर्नुपर्छ, त्यहाँको गाउँ समाजले घरको मान्छेले के के गर्नुपर्छ त्यो बताइदेऊ सत्य सत्य।
मलाई बाटो लगा बाबु, पान सुपारी चाबो धतुरो गरी मेरो माथि लुगा कपडा लत्ता सबै लगी बाटो लगाउनु है बाबु।
ल